आम्मामा, भनेपछि यत्रो विधिको काउ फार्म खोल्दा पनि भतिजले मलाई इन्फर्म गर्नु भएन यार।
अब तपाईँलाई इन्फर्म गर्नुहुन्थ्यो, तर म त्यस्तो सेलिब्रेटी जस्तो पऱ्यो नि क्या, त्यो चिया पसल खोल्दा नि ए के नखोलेको जस्तो होइन, भयङ्कर छ उसको।
हो यार, लुगै खोले जस्तो क्या, ए लुगा पसलै खोले जस्तो।
त्यही भएको कारणले मैले कसैले इन्फर्म गरिनँ।
ठिक छ यार सर, एकदम कति जति छ त्यहाँ जग्गा चाहिँ यार।
आफ्नै जग्गा तपाईँ
साथीहरू हेर्नुहोस् त, यहाँ नेपालमै यस्तो विधिको छ, यहाँ अचम्मको मान्छे अचम्मको चिज गरिरहनु भएको रहेछ। मैले त मान्छे कहाँ हरायो भने त आमामामामा भतिज त यहाँ पो के हो भतिज यो?
के गर्ने काका,
अनि जानकारी पनि छैन, इन्फर्मेसन पनि छैन, यत्रो काउ फार्म खोलिसक्नु भयो रहेछ यार।
कसलाई इन्फर्म गर्ने काका? यो अब गाई फार्म खोल्दा चाहिँ त्यस्तो इन्ट्रेस्ट लाग्दैन कि काका इन्फर्म गर्नलाई कसैले। त्यो म ठुलो मान्दिनँ क्या इन्फर्म गर्नुपर्छ। मैले त्यो यो गरेँ भनेर फेसबुकमा हाल्ने चलन छैन मेरो, इन्फर्म गर्ने चलन छैन। अब यसो आफ्नो पल्लो खर्च जुटाउनु भयो नि, आफ्नो परिवार पाल्नु भयो भने काम त गर्नै पऱ्यो।
पर्यो।
कसैलाई इन्फर्म नगरेर म चाहिँ अब नेपालमै बसेर गाई फार्म खोल्छु भनेर यसो गाई फार्म खोलेर बसेको काका।
अहो, कसरी सम्भव भयो त नि यस्तो?
अब के कसरी सुरुवात भयो भन्दाखेरि अब मलाई नि यसो युट्युबतिर हेरेको, राम्रै आम्दानी हुन्छ अरे, गाईको दुधहरू राम्रै प्रफिटमा बिक्छ अरे भन्ने सुन्यो। मेरो पालो नि कसैलाई इन्फर्म नगरेर ब्याङ्कबाट भएको जग्गा जति धितो राखेर 2 करोड जति पैसा निकालेर अनि यसो बारसार गरेर गाई साई उहाँ तराईबाट ल्याएर अनि पाल्न थालेको। एउटा गाईले तपाईँको उस्तै 18 लिटर दुध दिँदो रहेछ दिनमा एउटा गाईले।
18 लिटर।
अनि 18 रुपियाँ हामीलाई त धेर दिँदैन, त्यही 100 रुपियाँ लिटरमा बेच्छौँ हामी दुध चाहिँ।
आमामामामा,
100 रुपियाँमा उनीहरूले चाहिँ बेच्दो रहेछ, हामीले चाहिँ त्यही 60-70 रुपियाँ लिन्छ डेरीवालाले।
यो गाई पनि उन्नत जातको हो क्या हो?
उन्नति यो तपाईँको यो बोयर जातकै हो तपाईँको। यो चाहिँ उता उहाँ तराईको उहाँ उसको रेणु दालले बाँडेको रहेछ।
ए रेन्दालको हो?
उहाँ तराईमा क्या यो के अरे भरतपुर नगरपालिकाले बाँडेको रहेछ। अनि त्यहीँबाट लिएर आएको कि तपाईँको कति 5वटा चाहिँ त्यहाँबाट ल्याएको, 5वटा चाहिँ फेरि उहाँ पोखराबाट ल्याएको, त्यो कृष्ण दाईको फार्मबाट लिएर आएको पोखराबाट।
हजुर हजुर हजुर। अँ
तपाईँको बाच्छाहरू सानसानै ल्याएको थियो, अहिले ठुलो भयो, अहिले सबैले दुध दिन्छ। दिनमा एक जति 18 जना जति कामदार छन्, अहिले उनीहरू छुट्टीमा छन्। अनि मैले के गर्दैछ केटाहरू भनेर यसो हेरेको, केटाहरू खोले पकाउँदैछ गाईलाई, गाईहरू चाहिँ बाहिर रहेछन्।
ओहो, राम्रै हुँदो रहेछ है भनेपछि नेपालमा।
राम्रै हुन्छ तपाईँको, धेरै त होइन, महिनामा चाहिँ 3-4 लाख चाहिँ कमाइ हुने रहेछ। अब यताउता दिनु पनि पऱ्यो कामदारहरूलाई, अब आफू नि खानु पऱ्यो, त्यो यताउता कटिङ गर्दै जस्तै भनौँ न 1-1.5 लाख चाहिँ बच्छ। हुन त 4-5 लाखै हुन्छ, 1-1.5 लाख चाहिँ बच्छ। अब केटाहरूलाई यताउता
कहिलेकाहीँ अब उपचार पनि गर्नु पर्ला होइन?
गाई भैँसीलाई उपचार गर्नुपर्छ नि। तपाईँको यहाँ भेटनरी डाक्टर छ यहाँनिर, तपाईँको 50,000 चाहिँ महिनाको खाएर बसिरहेको छ केटो। के गर्नु अब, दिनै पऱ्यो। उसले नि जानेको हो, उसले नि सिकेकै हो, उसले नि अब होइन, उसले नि त्यो त पढिहाल्यो।
हो। आम्मामा, अनि काउ फार्म त अनि ठुलै रहेछ तपाईँको, अनि यत्रो छ त अनि। आमै आमै आमै, यो त बार पनि गर्नुभएको, बार पनि?
बगानी बगानी बार पनि गरेँ, यो बार गर्दा तपाईँको यो जमिन
ए कम्पाउन्ड बार भन्ने छैन अगाडि त।
अब यस्तो हो, पहिले प्लान बनाउनु पऱ्यो है तपाईँले।
हजुर हजुर।
प्लान गरेर अब गाई कहाँबाट ल्याउनु पऱ्यो, पैसा खोज्नु पऱ्यो, जुटाउनु पऱ्यो। अब फेरि यो फेरि पैसा भन्ने चिज है, मान्छेलाई माग्न गयो भने अर्ती उपदेश दिन्छ, हेर बाबु तिमी विदेश जाऊ, नेपालमा बस्यो भने के गर्छ, नेपालमा बसेर के गर्छस्। अनि मैले कसैलाई इन्फर्म गरेन काका त्यसपछि।
ए भने त यत्रो काउ फार्म खोल्दा पनि इन्फर्म छैन होइन त?
अनि आफ्नै बारीलाई पुरै धितो राखेँ ब्याङ्कमा। अनि त्यसपछि चाहिँ यो फर्म खोलेको आएको मैले आफ्नै बारीबाट।
तर यार राम्रो गर्नुभएको छ यार।
अनि कसैलाई इन्फर्म गरेन। अब त्यहाँ पैसा माग्न जाउँ भने अर्ती उपदेश दिने, आफूलाई पैसा चाहिएको छ त्यसको अर्ती उपदेश के काम बाबु,
के काम, आफूलाई गाई चाहियो कि पैसा चाहियो होइन?
पैसा चाहियो। अनि जब विदेश गयो भने यत्रो पढेको मान्छे हल्लिएर बसिरहेछ, नेपालमा बिजनेस गर्छ भन्छ, साले तेरो बिजनेस यहाँनिर केही पनि हुँदैन, यहाँनिर सबै डुब्छ भन्थ्यो। अब तिनीहरूलाई चाहिँ अब यहाँबाट देखाइदिएँ मैले, जे भयो नि।
ठिक छ, ठिक छ। आम्मामा, भनेपछि यत्रो विधिको काउ फार्म खोल्दा पनि भतिले मलाई इन्फर्म गर्नु भएन यार।
ए काका, अब के भन्नु तपाईँले नि यार, अब तपाईँलाई इन्फर्म गर्नुहुन्थ्यो तर म त्यस्तो सेलिब्रेटी जस्तो पऱ्यो नि क्या, त्यो चिया पसल खोल्दा नि ए के नखोलेको जस्तो होइन, भयङ्कर छ उसको।
ठिक छ। हो यार, लुगै खोले जस्तो क्या, ए लुगा पसलै खोले जस्तो।
तपाईँको त्यही भएको कारणले मैले कसैले इन्फर्म गरिनँ।
ठिक छ यार सर, एकदम। कति जति छ त्यहाँ जग्गा चाहिँ यार?
आफ्नै जग्गा तपाईँको धेर छैन, त्यही 20 रोपनी जति छ। यतापट्टि यो भाग पनि हो, अनि यताको भाग पनि हो क्या, चरन क्षेत्रको लागि लिएको यो
ए पछिल्लो भेग पनि हो तपाईँहरूकै?
त्यो पछिल्लो भेगदेखि यता। अनि तपाईँको महिनाको चाहिँ अनि हामीले चाहिँ तपाईँको यो उसको यो जङ्गलको जग्गालाई नै महिनामा चाहिँ हामीले चाहिँ झन्डै 60-70 हजार चाहिँ भाडा दिइरहेको छौँ त।
ओहो, राम्रो गर्नुभयो रहेछ सर यार तपाईँले त।
अनि यो पुरै लिएको छ 300 रोपनी लगभग छ, 300 रोपनी।
कति राम्रो है यो जुन यो जस्ताहरू पनि सेकेन्ड ह्यान्ड जस्तोले बारेर राम्रो कम्पाउन्ड बनाउनु भयो जस्तो लाग्यो मलाई।
होइन, यो फर्स्ट ह्यान्डै हो तपाईँको, कलर चाहिँ त्यो फोहोर जस्तो लाग्यो तपाईँलाई, सेकेन्ड ह्यान्ड जस्तो लागेको यो फर्स्ट ह्यान्डै हो होइन।
अँ ए ठिक छ, ठिक छ सर, ठिक छ।
यो फलाम सलाम वेल्डिङ गरेर यो चाहिँ फलाम कलर लगाएको, त्यही भएर तपाईँले सेकेन्ड ह्यान्ड जस्तो लागेको होइन।
हजुर ठिक छ। ए है सर, हजुर हजुर।
फर्स्ट ह्यान्डै सुरुवात गरेको हामीले सबै नयाँ नै।
म त मान्छे कहाँ बेपत्ता भयो भन्ने सोचेको त, अनि म त विदेश पो गयो भन्ने सोचेको हौ। न यो मान्छे बुद्धि भएकै मान्छे हो, पढे लेखे मान्छे, यो पक्कै अमेरिकातिर कि युरोपतिर कतै भासे हुनुपर्छ भन्ने सोचेको हो मैले त यार।
हामीले यो मेन्टेनिङ नै गलत छ क्या। अब अलिकति पढेको मान्छेले चाहिँ गाई फार्म खोल्न नहुने रे,
राम्रो राम्रो, यो एकदम राम्रो यार
नहुने रे, के हो रे, विदेशै जानुपर्ने रे, विदेश गएर त्यसको बाजेले के चाहिँ नापेको छ र?
है। हो भने राम्रो हो यार, यो गाउँ फार्म तपाईँको एकदम राम्रो छ है। आम्मामामामा, कतिवटा जति छ हाम्रो लगभग यहाँ?
गाई छ अङ्कल लगभग त्यहाँनिर 25वटा चाहिँ मावै छ।
25वटा माउ छ है
अनि बच्चा छ। अनि फेरि उता फेरि अर्को उता पोखराबाट ल्याएको छुट्टै छ, उतापट्टि 16-17वटा जति छ पल्लो उसमा के, पल्लो फार्ममा होइन, त्यही तिनीहरूकै उतापट्टि फार्ममा छ, उतापट्टि छ नि।
पल्लो फाँटमा। मान्छे त यार कता गयो भन्यो भने त नेपालमा है।
को केटाहरूले घाँस ल्याएर काम गर्दैछ त्यहाँनिर, केटाहरू काम गर्छ।
आम्मामा आम्मामा। अनि यो के छ अनि यो त यो चराहरू आएर नि गाईलाई डिस्टर्ब गर्दैन होला नि?
यो चराहरू चाहिँ यसो त्यहाँनिर अब यस्तो हुँदो रहेछ, चराहरूले नि त्यो गाईको चाहिँ जुम्रो सुम्रो पऱ्यो भने त्यसले खाइदिँदो रहेछ क्या, आएर टक टक टिपेर।
ए कति मजा है।
यो नेचुरल चिज रहेछ क्या, मैले पछि यसो बुझेको, अनुसन्धान गरेको त्यस्तो रहेछ। त्यो भनेको चाहिँ यो चाहिँ नेचुरल डक्टर रहेछ क्या गाईको त्यहाँनिर।
ओहो,
अनि गाईको त्यहाँनिर घाउ भएको ठाउँमा त्यसले ठुङ्गेर होइन त्यहाँनिर चाहिँ कनाइदिने त्यो काम चाहिँ चराहरूले गर्दो रहेछ क्या।
चिला ठाउँमा कनाइदिने,
तपाईँको पुरा अर्ग्यानिक उपचार हो नि त गाईको पनि।
जुम्रा खाइदिने, ठुङ्दिने, एकदम राम्रो राम्रो राम्रो।
अनि गाईको त जुम्रो परेको गाईहरूलाई चाहिँ धेरै सजिलो हुने रहेछ, जुम्रो नपरेको गाईहरूलाई पनि सजिलो हुन्छ। ढाडतिर यस्तो फोहोर छ भने त्यसले कनाइदिने यताउता गरेर गरिदिन्छ।
कनाइदिने यताउता है, कति राम्रो।
यो चाहिँ प्राकृतिक उपचार रे के काका, मैले रिसर्च गरेको।
यो चाहिँ प्राकृतिक डाक्टर भयो, अर्को भेटनरी डाक्टर भयो।
भेटनरी डाक्टर नि छ त्यहाँनिर, तपाईँको 50,000 स्यालेरी खान्छ केटो।
नेपालमै 50,000 स्यालेरी दिनुहुन्छ होइन
अनि अब दिनै पऱ्यो नि, अब उसले जानेको छ आफूले भन्दा बेसी, अब आफू नि भ्याउँदैन, उसलाई दिनै पऱ्यो।
है?
अब के गर्नु, यस्तै छ, दुःख सुख गर्नै पऱ्यो।
पऱ्यो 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 यार सर, राम्रो यार, धेरै राम्रो गर्नुभएको छ यार।
अब यस्तै छ, अब के गर्ने, यस्तै भनौँ।
मान्छेले त यार 2 लाख कमाउन, 50,000 कमाउन त विदेश जानुपर्छ भन्छ होइन?
यहाँनिर तपाईँको अब यो फर्मले राम्रै मिहिनेत दियो भने मैले यहाँको केटाहरूलाई भनेको छु, तिमीहरूलाई स्यालेरी 1 लाख दिन्छु, तिमीहरूलाई यहाँनिर सेयर पनि दिन्छु मेरो यो कम्पनीमा।
सेयर पनि
सेयर पनि दिने पार्टनरसिपमा क्या, पुरै के भन्नु सामूहिक खेतीको रूपमा चाहिँ हामी अघि बढ्ने चाहिँ मेरो प्लान हो। सामूहिक खेती गर्ने, सामूहिक चाहिँ उ गर्ने, हामी समुदाय नै मिलेर चाहिँ यो काम गर्ने भन्ने चाहिँ सोचिरहेको छौँ।
कम्पाउन्ड पनि मजाको रहेछ क्या यहाँ चाहिँ। आमामामा, ठुलै कम्पाउन्ड छ है।
4-5वटा त कुकुर छ तपाईँको।
4-5वटा कुकुर है।
अनि यहाँनिर त अब कुकुरले धेरै सहयोग गर्छ नि, तपाईँको भुकिदिन्छ यताउता, केही आयो भने नि सजिलो हुन्छ नि।
आमामा, ल राम्रो जाउँ, हामी भित्र बस्न नि मिल्छ?
मिल्छ मिल्छ, जाने हो।
लु भित्र बसौँ नि त है।
ल हस्, आउनुहोस् आउनुहोस् आउनुहोस्।
ल जाउँ लु।